श्री हरि श्री हरि श्री हरि। हजुर, जय शम्भो। एकपल्ट सबैले भन्नु त जय शम्भो भनेर। जय शम्भो। हे भगवान, के साह्रो अल्छी गर्नु भएको हो, सबैले भनेको भए त हुन्थ्यो। यस्ता प्रकारले नन्दिकेश्वरको महात्म्य यस अध्यायमा बताइयो। अगाडि गएर नन्दिकेश्वर यो लिङ्ग भएका क्षेत्रमा ब्रह्महत्या पनि नष्ट भएर जान्छ भनेर बताइएको छ। यस्तै गरी अगाडि यो सप्तदशो अध्याय, सातौं अध्यायमा फेरि दिव्य महिमा वर्णन गर्नुहुन्छ। सुतजीले भन्नुहुन्छ, हे ऋषिगणहरू हो, तपाईहरूले सोध्नुभएका प्रश्न अत्यन्तै ज्यादै राम्रा रहेका छन्। ऋषिगण सोध्नुहुन्छ, वैशाख महिनाको शुक्ल पक्षको सप्तमीका दिन नर्मदा नदीमा गङ्गा कसरी आएकी थिइन्, यो प्रसङ्ग मलाई बताइदिनुहोस् भनेर सोधिसकेपछि नर्मदा नदीका किनारमा गङ्गा आएको यो दिव्य प्रसङ्ग हामी सुनाउनेछौँ। त्यो दिन नर्मदा नदीका तटमा गङ्गा आउनुहुन्छ र गङ्गा आएको यो दिव्य प्रसङ्ग म सुनाउनेछु भनेर अनि त्यहाँ आएको प्रसङ्ग पनि सुनाउनेछु र त्यहाँ दिव्य नन्दिकेश्वर नाम गरेको शिवलिङ्गको महिमा बताउनेछु भनेर यहाँ एउटा प्रसङ्ग सुरु गर्नुभयो। जय शम्भु। एक समयको कुरो हो, कुनै एकजना ब्राह्मणकी कन्या थिइन् जसको नाम थियो ऋषिका। ऋषिका नाम गरेकी ब्राह्मणकी कन्याको विवाह गर्ने उमेर भयो। जसै विवाह गर्ने उमेर भयो, विवाह गर्ने उमेर भइसकेपछि आफ्ना पिताजीले उनलाई सुयोग्य वर खोजेर अनि विवाह गरिदिए। जय शम्भु। हेर्नु, विवाह गराइदिए। अब ब्राह्मणले आफ्नी छोरीको विवाह गराएर ज्वाइँका साथमा छोरीलाई विदा गरेर पठाइदिए। जसै छोरी ज्वाइँका घरमा गइन्, समय बित्दै बित्दै गयो, ज्वाइँ रोगी भए, उनको शरीर छुटेर गयो। अब यस्ता प्रकारले विधवा भएर बसेकी थिए, ब्रह्मचारिणीको स्वरूपमा बसेकी ती ब्राह्मण पत्नी घरमा बसिरहेकी थिइन्। समय बित्दै थियो, भगवान शिवको आराधना गरेर घरमा बसिरहेकी थिए। ब्राह्मणीका सामनेमा एक दिन मूढ नाम गरेको अत्यन्तै शक्तिशाली दैत्य आइपुग्यो। हेर्नु, कामनाले आतुर भएको त्यो दैत्य विधवा स्त्रीलाई देखेर अब उनीमाथि गमन गर्ने विचार राखेर उनलाई सहवास गर्नका लागि अनेक तरहले ललाइ फकाइ गर्न लाग्यो। हे सुन्दरे, अब तिमी पनि एक्लै छौ, म पनि एक्लै छु भनेर ललाइ फकाइ गर्न लाग्यो। त्यति बेला उनले भनेन, म एक्लै भए पनि दोक्ली भए पनि मेरा साथमा मेरो भोले बाबा हुनुहुन्छ। आज मलाई कस्तो कष्ट आइपर्यो, कुदृष्टि गिद्धे नजर राख्नेहरूको बिगबिगी बढेको छ भनेर भोले बाबालाई सम्झिन लागिन्। यसै समयमा शिवको आराधना गरेर शिवमा परायण रहेकी यी साध्वीले त्यो दैत्यले भनेका कुराहरूतिर कुनै ध्यानै दिएनन्, उनी तपस्या गर्न लागिन्। त्यसका कुरालाई ध्यानै नदिई तपस्या गर्न लागेर उसलाई तिरस्कार गरेको देखेर यो मूर्ख दैत्यले पनि उनीमाथि क्रोध गर्यो र आफ्नो वास्तविक स्वरूपमा प्रकट भयो। अत्यन्तै भयङ्कर डरलाग्दो स्वरूपमा प्रकट भएर यिनीमाथि जाइलाग्यो। अब त्यति बेला उनी आफ्नो रक्षाका लागि शिव शिव भनेर मात्रै नाम मात्रै ग्रहण गरेन्, मेरो अरू कोही छैन, भएका श्रीमान पनि मरिहाले, आज एउटा दानव मेरो यो शरीर देखेर शरीरमाथि आइलागेको छ, हे शिव मलाई रक्षा गर्नुहोस् भनेर यस्ता प्रकारले शिवको स्तुति गरिएकी ती ब्राह्मणीबाट त्यति बेला भगवान शिव प्रसन्न भएर तुरन्त प्रकट हुनुभयो। अनि भगवान शिवको तेजबाट त्यो दैत्य पनि खरानी भएर गयो। जय शम्भु। हेर्नु, दैत्य पनि खरानी भएर गयो, भस्म पारिदिनु भयो भगवानले। अनि भगवान शिव भन्नुहुन्छ, हे ब्राह्मणी, तिम्रो तपस्याबाट म प्रसन्न भएर तिमीलाई दर्शन दिन भनेर आएको छु, तिमी केही वरदान माग भनेर भगवान शिवले भनिसकेपछि उहाँ भन्नुहुन्छ, देव देव महादेव शरणागत वत्सल दीनबन्धुस्त्वमीशानो भक्त रक्षा कर सदा। हे देवाधिदेव, हे महादेव, हे दीनबन्धु, हजुर भक्तको रक्षा गर्नका लागि भनेर अवतार ग्रहण गर्नुहुन्छ। यस्ता हजुरलाई नमस्कार छ जसले मेरो आउँदै गरेको दुःखलाई नष्ट गराइदिनु भयो। मेरा सारा दुःखलाई नष्ट गराएर हजुरले मलाई शरणमा लिनुभयो। यो दैत्यले म माथि कुदृष्टि राखेको थियो, आज यो दैत्यको उद्धार गरिदिनु भयो, हजुरको जय होस् भनेर बार बार भगवान शिवको जय जयकार गर्न लागिन्। सोपादयो परां भक्तिं देहि मे यनपायिनीम् अयमेव वरो नाथः किमन्यद् अधिकं यतः। हे नाथ, मलाई हजुरको चरणको भक्ति दिनुहोस्, हजुरको चरणको स्मरण भइरहोस्, कहिल्यै पनि हजुरको स्मरणको चरणको विस्मृति नहोस्, सदा सर्वदा सुखमा होस् अथवा दुःखमा होस्, सदा सर्वदा मैले हजुरलाई सम्झिरहन पाऊँ हे नाथ भनेर यस्ता प्रकारले ती ब्राह्मणीले भगवान शिवको स्तुति गरिसकेपछि भगवान शिव भन्नुहुन्छ, ऋषिकेश चरित्रात्वं मम भक्ता विशेषतः दत्ता वरास्तते सर्वे तुभ्यं ये ये हि याचिता। हे ऋषिका, तिमीले जे जे माग्छौ ती सारा वर म तिमीलाई प्रदान गर्दछु, तिमी आफूले चाहेका सारा वरदान माग भनेर भगवान शम्भुले भनिसकेपछि उनी हात जोडेर प्रसन्न भएर प्रीतिपूर्वक त्यसै ठाउँमा प्रसन्न भएर स्तुति गरेर लागि बस्न लागिन्। यसै समयमा गङ्गा नदी पनि ऋषिकाको प्रशंसा गर्न त्यसै क्षेत्रमा आएकी थिइन्। अघि प्रश्न सोधेका थिइन्, नर्मदाका किनारमा गङ्गा कसरी आइन् भनेर। अब यी ऋषिकाको प्रशंसा गर्नका लागि गङ्गा नदी पनि त्यसै क्षेत्रमा आइपुगिन्। गङ्गा भन्छन्, हे ऋषिका, ममार्थं चैव वैशाखे मासि देयं त्वया वच स्थित्यर्थं दिनमेकं मे सामीप्यं कार्यमेव हि। हे साध्वी, तिमी वैशाख महिनाका एक दिन मेरो कल्याणका लागि मलाई तिम्रो समीपमा रहने वचन देऊ। म वर्षमा एक दिन वैशाख महिनामा तिम्रा समयमा आउनेछु भनेर गङ्गाले वचन मागिसकेपछि यिनले पनि भनिन्, ल हुन्छ, उसो भए आउनुहोस् भनिसकेपछि तिनै यी ऋषिकालाई प्रसन्न बनाउन, ऋषिका रूपी भक्तको उद्धार गर्नका लागि, उनलाई कृपा वर्षाउनको लागि आउनुभएको भगवान शिव नै नन्दिकेश्वर नामले प्रसिद्ध हुनुहुन्छ भन्ने नन्दिकेश्वर भगवान शिवको दिव्य महिमा यस अध्यायबाट। जय शम्भो। अब यस्तै गरी अन्य अन्य लिङ्गहरूको वर्णन पनि यहाँ अगाडि गर्दछन्। महर्षिहरूद्वारा गोकर्ण नाम गरेको एउटा अत्यन्तै सुन्दर तीर्थ रहेको छ। गोकर्ण तीर्थ भनेर जसलाई बताइएको छ, त्यहाँ महाबलेश्वर शिवलिङ्ग कृतयुगमा श्वेतवर्णको, त्रेतामा लोहित वर्णको र द्वापरमा पीतवर्ण अनि कलियुगमा श्याम वर्णको हुन जान्छ। यिनै महाबलेश्वर शिवलिङ्गको महिमा अघिल्लो अध्यायमा म सुनाउँछु भनेर 88,000 शौनकादि ऋषिहरूका सामनेमा सुतजीले ए शिवलिङ्गको दिव्य महिमा बताउनु भएको प्रसङ्ग म हजुरहरूलाई सुनाउनेछु। जय शम्भो श्री हरि भक्तवत्सल भगवानको। अब हे मुनिहरू हो, गोकर्ण क्षेत्रमा जसले उत्तम नक्षत्रका दिन भक्ति भावपूर्वक स्नान गर्दछ त्यो स्वयं शिव स्वरूपै भएर जान्छ। गोकर्णे तत्र सुनयो गत्वा पुण्यक्षवासरे ये अर्चयन्ति च तं भक्त्या ते रुद्रस्य न संशयः। ती भक्त जसले गोकर्णमा गएर स्नान मात्रै गर्दछ भने पनि भगवान रुद्रको गतिलाई प्राप्त गर्दछ। यसै क्षेत्रमा रावण नाम गरेको राक्षसले पनि कठोर तपस्या गरेर भगवान शिवलाई प्रसन्न पारेको थियो। यस्तै गरी गन्धर्व, सिद्ध, पितृहरू, विद्याधरहरू पनि आएर नृत्य गर्दछन्, पूजा गर्दछन्। त्यो दिव्य गोकर्ण क्षेत्रको महिमा अत्यन्तै सुन्दर, जो मोक्षको द्वार नै हो भनेर बताइएको छ। यस समयमा शिव चतुर्दशीमा महोत्सव गर्ने इच्छा भएका चारै वर्णका मनुष्यहरूले गोकर्ण क्षेत्रमा आएर दिव्य महोत्सव गरून्, भजन कीर्तन गरे। अब यिनीहरू जागरण बसुन् शिव चतुर्दशीका दिन भनेर यस अध्यायमा बताउनुहुन्छ। श्री हरे।
अघिल्लो 9औं अध्यायमा गएर अब एउटा हेर्नु, गोकर्णेश्वरमा चाहिँ सुन्नु है, एउटा दिव्य प्रसङ्ग छ। गोकर्णेश्वरमा गएर कसैले अन्जानवश भुलवश मात्रै शिवजीको स्तुति गर्दछ, भुलवश उपासना गर्दछ, खान नपाएर व्रत बस्छ भने पनि हैन, त्यहाँ गएको खान पाइएन केही पिटिक्कै भने अब खान नपाएर व्रत भयो के, खानै पाएन भने नि व्रत। मनकामना गएको जस्तै तीर्थमा, गोकर्णेश्वर जुन तीर्थ हो त्यो तीर्थमा गएर खान पाएन भने पनि भगवान शिव खुसी हुनुहुन्छ, त्यो व्रत भयो भगवान शिवको लागि। त्यस्तो एउटा दिव्य प्रसङ्ग छ। गोकर्णेश्वरको महात्म्यको एउटा चाण्डालिनीको कथा छ, त्यो म तिमीलाई सुनाउँछु भनेर यहाँ अगाडि एउटी चाण्डालिनीको कथा सुनाउनुहुन्छ। जय शम्भो श्री हरे। हेर्नु कस्तो सुन्दर कथा छ। अन्जानमा पूजा गरियो भने पनि एउटी आँखा नदेख्ने, दुईटै आँखा नदेख्ने एउटी चाण्डाली थिइन्। यिनी गोकर्णेश्वरमा के सोचेर गइन् भने अहिले चाहिँ भक्तहरूको भिड छ, त्यहाँ गएर मागियो भने खानेकुरा पाइन्छ भनेर माग्न गएकी थिइन्। अब दिनभरि कस्तो समय आएछ भने शिवरात्रिको बेला थियो, शिवरात्रिको दिन दिनभरि मागिन्, केही पनि खान पाइनन्। बाद दिन्छन् कि रातिको भनेर राति पनि जागरण बसेका थिए, रातभरि बाटामा बसेर मागिन्, खान पाइनन्, केही पनि खान पाइनन्। उनले दिन रातै निराहार बसेको भएकाले शिव प्रसन्न हुनुभएको छ उनीसँग। माग्दा नपाएर खान नपाइसकेपछि दिन रात उनी निराहार बसिन्, जसबाट भगवान शिव प्रसन्न हुनुभएको कथा छ। भनिसकेपछि प्रभु उसो भए यो कथा मैले सुन्न योग्य कथा छ क्या र मलाई सुनाइदिनुहोस् भनेर 88,000 शौनकादि ऋषिहरूमध्येका अग्रणी शौनकजी महाराजले सुतजीका सामनेमा सोधिसकेपछि सुतजीले यो दिव्य चाण्डालिनीको कथा पनि वर्णन गर्नुहुन्छ। श्री हरे, एक समयको कुरो हो, तपाईँ धन्य हुनुहुन्छ, त्यो चाण्डाली को थिइन् यसको कथा मलाई सुनाइदिनुहोस्। सुत सुत महाभाग धन्यस्त्वं शैव सत्तम चाण्डालिका समाख्याता तत्कथां कथय प्रभो। हे सुत, हे महाभाग, तपाईँ धन्य हुनुहुन्छ, ती चाण्डाली को थिइन् तिनको कथा मलाई सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले सोधिसकेपछि अब सुतजी महाराज ती चाण्डालिनीको कथा सुनाउन लाग्नुहुन्छ। यो चाण्डाली पूर्वजन्ममा सम्पूर्ण लक्षणले युक्त भएकी, चन्द्रमा समान मुख भएकी, अत्यन्तै राम्री सौमिनी नाम गरेकी ब्राह्मणकी कन्या थिइन्। यी सौमिनी नाम गरेकी ब्राह्मणकी कन्या युवती भएपछि उनका पिताले एकजना ब्राह्मण पुत्रका साथमा विधिवत विवाह गरेर विदा दिनुभयो। यी सौमिनी पनि अत्यन्तै धेरै राम्री थिइन्, हेर्नु अत्यन्तै सुन्दरी थिइन्। आफ्ना पिताजीबाट प्राप्त भएको त्यो वरलाई प्राप्त गरेर खुसीका साथमा बसिरहेकी थिइन्, सुखपूर्वक रहन लागिन्। सा भर्तार मनोप्राप्य किञ्चित कालम शुभप्रदा रेमे तेन द्विजश्रेष्ठा नव यौवनशालिनी। सा तिनी पनि भर्तारम प्राप्य आफ्ना पतिलाई प्राप्त गरेर, आफ्ना श्रीमानलाई प्राप्त गरेर सुखपूर्वक बसिरहेकी छन्, अत्यन्तै सुखी भएर बसेकी छन्। श्रीमानका साथमा नवयौवना भर्खर विवाह गरेकी कन्या आफ्ना श्रीमानलाई प्राप्त गरेर अब सौमिनी जसको नाम थियो, यी सौमिनी पनि बसिरहेकी थिइन्। अथ तस्य पतिरे विप्रस्तरुण सरुजार्दितः सौमिन्या कालयोगात्तु पञ्चत्वम् अगमद्विजा असतस्य पति। अब यी सौमिनीको पति एक दिन के भयो त भन्नुहुन्छ भने जङ्गलमा बसिरहेका थिए तपस्या गरेर, त्यसै बेला उनको मृत्यु भयो। हेर्नु, अब यी सौमिनीका पतिको मृत्यु भइसकेपछि सौमिनी बिचरा एक्लै जङ्गलमा बसेकी छन्, अत्यन्तै दुःख पाएकी छन्। समय बित्दै बित्दै गयो, आफ्नो पतिको काज क्रिया आदि गरेर बसिन्। एक समय के भयो भन्नुहुन्छ भनेदेखि गाउँका केही व्यक्तिहरू उनलाई विधवा स्त्री देखेर गिद्धे नजर गर्न लागे। उनीको पनि काम वासना उद्युक्त भयो। तब ती पुरुषसँग उनको मिलन भयो। गाउँका पुरुषहरूसँग उनी उठबस गर्न लागिन्, उनको सहवास भयो। यस्ता प्रकारले सहवास भयो। अब यो गाउँका मान्छे थाहा पाए, एकजनासँग होइन गाउँभरिका सबैसँग उनको सहवास हुन लाग्यो। उनी कुलटा भइन्। अब त्यस्तो कुरो गाउँलेले थाहा पाएर यिनलाई केशमा समातेर तद्गत्वा गोत्रिणस्तस्याः सुकर्म कुलदूषणम् समेतास्तत्यजोद्दूरं नीत्वा तां शकचग्रह। शकचग्रहात् भनेको घरबाट जुल्ठोमा समातेर गाउँलेहरू मिलेर उनलाई दुरात निक्षेप टाढा लगेर फालिदिए। जा त यहीँ बस, तेरो लागि यही क्षेत्र उत्तम हो भनेर जङ्गलमा लगेर फालिदिए। गाउँमा फर्केर आउनेवाली छैनस्, आइन्दा यो गाउँमा फर्किएर नआइज, तेरो यो कुकर्मले गर्दा गाउँ नै दूषित भएको छ भनेर गाउँलेहरू मिलेर यिनलाई लगेर जङ्गलमा फालिदिए। अथसा पिसिताहारः नित्यमापीत वारुणीम् अजिजन सुतान्तेन शूद्रेण सुरत प्रिया। अथ त्यसरी यिनी जङ्गलमा गइसकेपछि अब त्यही जङ्गलमा कन्दमूलहरू खाएर जङ्गली चिजहरू खाएर बसेकी छन्। कहिलेकाहीँ त आत्महत्या गर्न खोज्छिन्, फेरि पनि सक्दिनन्। जङ्गलमै बसिरहेका बेलामा एक दिनको कुरो हो, त्यही बाटो भएर एउटा शूद्र आइपुग्यो। शूद्रले जङ्गलमा एक्लै एउटी स्त्री घुमिरहेको देखेर उसले सोध्यो, हे देवी तिमी को हौ भनेको, म त यस्तो यस्तो घटना घट्यो मबाट भनिसकेपछि तिमी को हौ भनेको, म शूद्र हुँ। के छ त ब्राह्मणकी छोरी रहेछौ, म शूद्रसँग जान्छु भने लान्छु, राम्रै थिए नि त, जान्छु भने लान्छु। उसले पनि अब कोही छैन सहारा, तिमी नै भाग्नुहुन्छ जान्छु, मेरा फेरि राम्रा बानी केही छैनन् नि भन्छ त्यो शूद्रले। म मद्यपान पनि गर्दछु, मांस मदिरा भक्षण गर्दछु, सुँगुर पाल्या जाँड मिच्नुपर्छ भनेर भन्थ्यो क्या। अब त्यति भनिसकेपछि ओ बाहुनकी छोरीले जस्तो भए पनि जान्छु भने, लौ जान्छु भने लान्छु भने, दुईजना कुरो मिलिहाल्यो, मत मिलिहाल्यो, लिएर गयो मेरी आमा। हेर्नु अब यी दुईजनाको मत मिल्यो। त्यो शूद्रले पनि ती ब्राह्मणकी कन्या, ब्राह्मणकी बुहारी उनलाई लिएर गयो, लगेर घरमा राख्यो। अब जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न भने जस्तो होइन, जस्तो पियो पानी त्यस्तै बोलिन्छ बाणी भन्छ नि मान्छे। आज के भयो त भन्दा त्यो शूद्रको अन्न खाएको छ, त्यहाँ बसेको छ, उनी पनि बिस्तारै बिस्तारै ए चाख न हौ अलिकति भन्छ के, अलिकति त चाख न भन्छ। यसो थोरै आफू गिलासमा एक गिलास बोक्छ, थोरै चाहिँ खाऊ त बुढी भन के, ए मेरी माया खाऊ न भन्छ। यसो पिउने अनि दिन्छ पत्नीलाई, खान्न खान्न भन्छ, खाऊ न खाऊ थोरै। यसो नाक थुनेर एक दिन त सुरुक्क खाइहाले एक घुड्की, अनि त्यहाँबाट खाइ। अब हिजो त खाएको, आज त अलिकति खाऊ न भन, आज पनि खाइ, भोलि त भनेको पर्सिदेखि त आफै मागेर खान थाली, लौ न मेरा बुढा दिन अलिकति खान्छु म पनि सँगै बसेर खाउँ भन्छ है, ल हामी सँगै बसेर खाउँ न मान्छे। अब यस्तै गरी घरमा भेडा बाख्रा गाई पालेको थियो, एउटा भेडो लडायो भने हप्ता 10 दिनलाई पुगिहाल्थ्यो, बुढाबुढी मात्रै थिए। अब ऊ त पहिले त मांस पनि भक्षण नगर्नेवाले, अब त कस्तो भयो भन्दाखेरि त्यो चाहिँ लुच्न पाइन, चिथोर्न पाइन भने उसले चाहिँ खाना खाए जस्तै नहुने के, दिनै दिनै खानुपर्ने, दिनै चिथोर्न पर्ने। हे भगवान, त्यस्तो भयो उनको। अब समय बित्दै बित्दै गयो। श्री हरे अर्काको जीव हत्या गरेर खानेवाला के गर्न लागि त भने त्यही हत्या गरेर दिनै दिनै भक्षण गर्न लागि। एक दिन त उसको श्रीमान कहीँ गाउँमा गएको थियो, के भयो भन्नुहुन्छ भने बुढाले खाने आज श्रीमान बिनै खानु पर्यो भनेर बेलुका आएन। आज म आउँदिनँ है, आज मेरो उता जानु छ, जन्त जानु छ, बिहे रातिको बिहे भनेर ऊ हिँडिगयो। बेलुका अलिकति खाएर सुत्नु पर्यो भनेर होइन, खाएर सुत्ने बानी भइगएकी थिए, थोरै एक गिलास चाहिँ खाएर सुत्नु पर्यो भनेर अब त्यही बोतलबाट खत्रुक्क गिलासमा खन्याई अनि त्यहाँबाट सुरुक्क चिरिप्प खाने होइन, चिरिप्प खाएर अनि सुते कि निन्द्रा लागे त मर्नु, निन्द्रै लाग्दैन। अब खाइयो मात्रै त्यो चिथोर्न पाइनँ, आज थिएन, भेडो काटेको धेरै दिन भएको थियो, सकिगयो। अब खाने नभेटेर उसले विचार गरी के गरौँ के गरौँ कसो गरौँ भकी छ, अलिअलि मद मातेकी पनि छ, अनि केही नचलेर रातिको समयमा थपक्क उठी बन्चरो बोकी गई गई भेडाका गोठामा। हेर्नु, भेडाका गोठामा गई। अब राति थियो, उसले चाहिँ राम्रोसँग देखेकी पनि थिएन, एउटा भेडोलाई च्याप समातेर झट्ट काटिहाले त्यही गोठैमा। जसै काटेर त्यसलाई बोकेर ल्याउँदाखेरि घरमा ल्याएर आगामा अब त्यो के के गर्छ नि त, त्यहाँ ल्याएर यसो हेरेको त भेडो नभएर गाईको बाछो परेछ। अब जसै गाईको बाछो परेछ, बाछो देखेर उसलाई मनमा अत्यन्तै दया लाग्यो। हा दैव, हे शिव भनी उनले व्याकुल भएर श्रीमानले के भन्लान्, गाउँकाले के भन्लान्, आज मैले गाईको बाछाको हत्या गरेछु भनेर उसको अचानक सहसा मुखबाट ब्राह्मणकी कन्या थिए, भगवान शिवको नाम उच्चारण भयो। शिव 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 भनेर तीनपल्ट शिव नाम उच्चारण गरी यस्ता प्रकारले उच्चारण गरिसकेपछि उनले विचार गरे, नमार्नु मारि नै हाले, अब फेरि अर्को भेडो मार्नुभन्दा खाने त एउटै चिज हो जे भए पनि भनेर उसले त्यही पोलपाल पारी खाए। हेर्नु, त्यसैलाई खाई। अब जिब्राको स्वादमा परेकी थिए, जसरी भए उसलाई खानु थियो, फेरि अर्को भेडो लिन जानुभन्दा यही खान्छु भने त्यही पोलेर खाए। जसै यसले खाए, भेडो सम्झेर त्यो गाईको मांस खाए। यस्ता प्रकारले बाछोलाई भेडो ठानेर मारे कि भोलिपल्ट श्रीमान आए, श्रीमानलाई सुनाई यसो यसो भयो भनेर। अब श्रीमानले पनि भइगएछ, ठिकै छ, केही छैन भने केही पनि भएन। काममा वशीभूत भएर यो सौदामिनी कालको वशीभूत भई समय बित्दै बित्दै भयो, जर्जर अवस्था भयो, वृद्ध अवस्था भयो। वृद्ध अवस्था भइसकेपछि यसको मृत्युको समय आयो। मृत्युको समय आइसकेपछि यो चाहिँ यसै अब त्यही मांस मदिरा पिउँदै पिउँदै आफ्नो शरीरलाई गलाइसकेकी थिए। मरी मरी जसै यो सौदामिनी मरी। अब यो अर्को जन्ममा गएर सुतजी स्वामी भन्नुहुन्छ, सुतजी महाराज भन्नुहुन्छ, अर्को जन्ममा गए, मरिसकेपछि यसलाई नर्कमा लगियो, नर्कका दुःख प्राप्त गरेर साध्य भ्रष्टा यमपुरा चाण्डालेर गर्भमा श्रिता ततो बभुव जन्मान्धा प्रशंस्ताङ्गारमेचका। अब यो चाहिँ यमपुरीमा गए, साथ भ्रष्टा, भ्रष्टा भनेको त्यो आफ्नो धर्मबाट भ्रष्ट भएकीलाई यमपुरीमा लग्यो, यमराजले दण्ड चलाए। अब यमराजको दण्ड पूर्ण भइसकेपछि यो अर्को योनिमा चण्डाली योनिमा परे। तर यो कस्ती थिए त भन्नुहुन्छ भने जन्मजातै आँखा नदेख्ने, यो चाहिँ जन्मजातै आँखा देख्ने, बभूव जन्मान्धा, जन्मान्धा भनेको जन्मजातै आँखा नदेख्ने भई, दुईटै आँखा नदेख्ने भई। अब समय बित्दै बित्दै गयो, सानी हुन्जेली बालक हुन्जेलीसम्म के गरे त भन्नुहुन्छ भने बुवा आमाले हेरे, जसै बालक अवस्था बित्यो उसको यौवन अवस्था आयो, विवाह गर्ने मान्छे पनि कोही छैनन्। बुबा आमाको मृत्यु भएपछि दाजुभाइले लखेटे। अब लखेटिसकेपछि यो आँखा नदेख्ने चण्डाले गाउँ गाउँ घुमेर भिक्षाटन गरेर खान लागे। अब यो टाढा जाउँ भने पनि जान सक्दिनथे, आँखा देख्दिनथे। यसैले एउटै गाउँमा सदा सर्वदा मागिरहने भएकाले दिने पनि वाक्क भएर कति दिनु होइन, एउटा जोगी दिनै दिनै मागिरहन्छ भने त्यसलाई कति दिनु। अब कहिलेकाहीँ माग्न आउने, वर्षमा एकपल्ट आउने नयाँ जोगी आयो भने पो दिन्छ त मान्छेले। एउटै जोगी गएर त्यहाँ आज पनि त्यही माग्छ, भोलि पनि त्यही माग्छ, हे माता पर्सि पनि माग्यो भने के दिने है, गाउँ फेरि फेरि माग्यो भने पो पाइन्छ त, एउटै गाउँमा गएर भाट भाट माग्दा पाइएन। यो चण्डालीले पनि केही पाइनन्, नपाइसकेपछि विचार गरे अब म कहीँ टाढा जान्छु भनेर त्यहाँबाट हिँड्दै हिँड्दै छामछाम गर्दै वृद्ध अवस्था भएकी थिए, छामछाम छुमछुम गर्दै लौरो टेकेकी थिए, लोखरो लोखरो ओह्रालो लागे। हेर्नु, जाँदा जाँदै गोकर्णेश्वर नाम गरेको तीर्थमा पुगेछे। आज यस्तो संयोग परो, आज शिवरात्रिको दिन थियो। त्यो चाण्डाली जो पूर्वजन्म के गोवध गर्नेवाला चाण्डाली थिए, आजका दिनमा शिवरात्रिको दिन त्यसै क्षेत्रमा गएर, गोकर्ण क्षेत्रमा गएर उनले ती सारा गोकर्णमा आएका भगवान शिवका भक्तहरूलाई देखे। जय शम्भो श्री हरे। अब गोकर्ण क्षेत्रमा शिव भक्त आएका छन्। अब ती शिव भक्तहरू बसेका छन् शिव पूजा गर्न। जो पनि यसो अगाडि मान्छे आयो भने अब आँखा त देख्दिन थियो, मान्छे आयो अगाडि भन्ने थाहा पाएपछि हजुर दिनु न, के मेरो हजुर दिनु न भन्थे, मागिहाल्थे, दुई हात फैलाउँथे। अब मान्छेले पनि के गर्ने, के दिने होइन, कति दिने, दिँदा दिँदा वाक्क भइसकेका छन् मान्छे, ए दिनु भन्छ फैलाइहाल्छ, अर्को आउँछ अर्कालाई पनि दिनु भन्छ हात फैलाइहाल्छ, अर्को आउँछ त्यसलाई पनि दिनु भन्छ फैलाइहाल्छ। तर आज यस्तो संयोग परो कसैले दिएन, केही पनि दिएन। एकजनाले त के गरेछन् भन्नुहुन्छ भने अब बेल मञ्जरी हातमा हालिदिएछन्, बेलका पुष्पहरू हातमा लगाइदिएछन्। जसै त्यो हातमा पर्यो, उसले यसो गरेर खानेकुरो होला भनेर मुखमा लान खोजेकी थिए, उसले थाहा पायो यो त भक्ष्य चिज होइन रहेछ, खानेकुरो होइन रहेछ, कसैले केही दियो भनेर उसले त्यो बेल मञ्जरी पनि फाँकिदिए। जसै बेल मञ्जरी फाँके भगवान शिवमा चढ्यो। बेलको मञ्जरी आज भगवान शिवमा चढेको छ, यसले फालेका बेल मञ्जरी। अनि बेल मञ्जरी शिवमा चढ्यो, भाग्यवश शिवलिङ्गको उपर गएर खस्यो, माथि गएर खस्यो। अनि यो दिन भनेको चतुर्दशीको दिन थियो, यात्रीहरू अत्यन्तै धेरै आएका थिए, तर यसले माग्दा पनि शैवं शिव चतुर्दश्याम रात्रौ पान्त जनान बहो, रात्रिको समय रातभरि मागेर बसे, तर केही पनि पाएकी छैन, खानको लागि केही छैन, उसलाई कसैले केही दिएका छैनन्, केही खान नपाएर यो अत्यन्त व्याकुल भएर पीडाले छटपटाउन लागि धेरै दिनदेखिको भोकी थिए। उहाँ घरबाट हिँड्दै हिँड्दै बाटामा माग्दै आई, खान पाइन, रातभरि जागरण पनि भयो। भगवान शिवलाई बेल पनि चढाई, उसले बेल पुष्प पनि चढाई, यतापट्टि रातभर जागरण पनि बसे र शिवरात्रिको दिन निराहार बसेर भगवान शिवको उपासना गरी, अदृश्य रूपमा उपासना भयो। भगवान शिव प्रसन्न हुनुभयो। अनि भगवान शिवले को यो उत्तम व्रत पालन गरेको भएकाले यसले आनन्द सहित रातभरि जागरण गरेको यो फल प्राप्त भयो। अनि यो यसै अब रातभरिको चिसो ठन्डी हैन, रातभरिको ठन्डी, त्यसमध्ये रातभरि कराउँदा कराउँदा द्याओ द्याओ भन्दा नपाएको चिन्ता, अनि रातभरिको चिसो र खान नपाएको धेरै दिनका कारणले यो मूर्छा परेर बिहानको समयमा ढले, ढली जसै त्यसै यसको प्राण छुटेर गयो। जब प्राण छुटेर गयो तब के भयो त भन्नुहुन्छ भनेदेखि भगवानका दिव्य पार्षदहरू आए, दिव्य विमानमा चढाए, अनि यसलाई के गर्छन्, ओहो तिमी त धन्य छौ भनेर जय जयकार गर्न लागे। हेर्नु त्यो चाण्डालीलाई आज भगवान शिवरात्रिका दिन जागरण बस्यो, भगवान शिवको उपासना गर्यो भनेर जगजकार गर्न लागे। यो अर्को जन्ममा अत्यन्त सुन्दर स्थानमा प्राप्त गरे अनि भगवान शिवको उपासना गर्दै यो गोकर्णेश्वर भगवानको कृपाद्वारा कैलाश पर्वतको भागीदार बनी भन्ने कथा यस अध्यायमा थियो। जय शम्भो। हेर्नु यति दिव्य कथा छ। हामी जानी जानी पनि व्रत गर्दैनौँ भगवान शिव, अन्जानमा त परको कुरो। आज यसले अन्जानमा व्रत गरेर भगवान शिवको व्रत अन्जानमै भएछ। उसले व्रत गरौँ भनेर होइन, भिक्षा माग्दा भिक्षा पाइन, खाना माग्दा खाना पाइन, सुत्ने ठाउँ भेटिन, रातभरि जागरण बसी अब कसैले दिएको त्यो पातलाई पनि उसले चाहिँ फाँकेकी थिए, तर शिवलिङ्गमा चढो। यति गर्दा नै भगवान शिव हेर्नु, यसैले त भनेको क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्टा क्षणे क्षणे। भगवान शिव कस्तो हुनुहुन्छ भन्दा एकैछिनमा खुसी हुने, एकैछिनमा रिसाउने, त्यति छिटो खुसी हुनुहुन्छ। हेर्नु अन्जानमा गरिएको भक्तिबाट खुसी भएर उसलाई दिव्य लोक प्रदान गर्नुभयो। यसैले भगवान शिवको भक्ति जानी जानी होस्, अन्जानमा होस्, जसरी भए पनि गर्ने, अथवा तपाईँले जानेर होस्, प्रमादमा होस्, ख्यालठट्टामा होस्, रिसले होस्, प्रेमले होस्, श्रद्धाले होस्, जसरी भए पनि भगवानका नवधा भक्ति, नौ प्रकारका भक्तिहरू वर्णन हामीले पहिलो दिन दोस्रो दिन सुनेका छौँ। ती नौ प्रकारका भक्तिमध्ये कुनै एक प्रकारको गरिदिनुहोस्, नौवै प्रकारको गर्नु पर्दैन। चाहे सख्यता राख्नुहोस्, चाहे आत्मनिवेदन गर्नुहोस्, जेसुकै गरे पनि परमात्मा प्रसन्न हुनुहुन्छ अनि भक्तका अधीनमा रहनुहुन्छ। त्यस्ता भक्तका अधीनमा रहनुहुने भगवान शिवको दिव्य महिमा हामी श्रवण गरिरहेका छौँ। यो साउनको विशेष महिना रहेको छ, भगवान शिवको महिना। यिनै शिव महिनाका समयमा हामीले भगवान शिवको दिव्य उपासना गरिरहेका छौँ। अगाडि गएर सुतजी महाराज भन्नुहुन्छ, महाबलेश्वर नाम गरेको शिवलिङ्गको महात्म्य प्रसङ्ग रहेको छ। त्यो प्रसङ्ग म तपाईँलाई सुनाउँछु भनेर अर्को महाबलेश्वर नाम गरेको शिवलिङ्गको प्रसङ्ग यस अध्यायबाट। श्री हरे जय शम्भो। ओम। हेर्नु, महाबलेश्वर शिवलिङ्ग सुन्नेछौँ हामीले। एउटा भजनमा नाचौँ के छ होइन, भजनमा नाचिसकेपछि अनि सर हामी यो महाबलेश्वर शिवलिङ्गको अत्यन्तै राम्रो एकजना मित्रसह नाम गरेका राजा छन्। मित्रसहका राजाका पत्नीको नाम छ दमयन्ती। ती राजा धर्मनिष्ठ कर्तव्यपरायण राजा दमयन्तीका साथमा अत्यन्तै सुन्दर ढङ्गले बसिरहेका थिए। एक समय उनलाई विशाल सेना साथमा लिएर जङ्गलमा जान्छन् भन्ने कथा अगाडि आउँछ। ल एउटा भजन सुनौँ अनि यिनै मित्रसह राजाको कथा हामी श्रवण गर्नेछौँ। श्री हरे ओ नाचौँ है सबैजना मिलेर।
बोल भक्तवत्सल भगवानको। बेलपत्र झुल्यो खोलीतिरैमा, बेलको पाता हेर न बनैमा, कतिमा राम्रो बेलको पाता हेर न बनैमा, टपक्कै टिपी चढाउन पाउँदा हर्ष छ मनैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। हो चढाउला भोलेनाथ तिम्रो शिरैमा। जय भोले। गङ्गाको तिर बेलको पाता झलल झुलेको, गङ्गाको तिर बेलको पाता झलल झुलेको, टपक्कै टिपी चढाउन पाउँदा संसारै भुलेको। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। हो चढाउला भोलेनाथ तिम्रो शिरैमा। बाघको छाला नागको माला खरानी घसेको, बाघको छाला नागको माला खरानी घसेको, पार्वती साथ लिएर भोले कैलाशमा बसेको। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। हो चढाउला भोलेनाथ तिम्रो शिरैमा। हो चढाउला भोलेनाथ तिम्रो शिरैमा। भक्तवत्सल भगवानको।
श्री हरि जय शम्भो। ले त आमा टुसुक्क बसेर मुसुक्क हाँसेर कथा सुनौ एकछिन। अनि अब अगाडि अर्को प्रसङ्ग आउँछ, महाबलेश्वर भगवान शिवलिङ्गको प्रसङ्ग। हेर्नु है, हामी त कति भगवान शिवमय भइसकेका छ मनोकामना, हैन? मनोकामना नै शिवमय भइसक्यो। भगवान शिवका दिव्य प्रसङ्ग सुन्दा सुन्दा हाम्रा मन मस्तिष्कमा भगवान शिवका दिव्य प्रसङ्ग, कति प्रसङ्गहरू सुन्यौँ सुन्यौँ, कति कथा सुन्यौँ सुन्यौँ। अर्को प्रसङ्ग आउँछ महाबलेश्वर शिवलिङ्ग। महाबलेश्वर शिवलिङ्गको स्थापना कसरी भयो, महाबलेश्वर शिवलिङ्ग भनेर कसरी नाम रहन गयो, यो हामीलाई सुनाउनुहोस् भनेर सोधिसकेपछि अगाडि गएर महाबलेश्वर नाम गरेका सुन्दर प्रसङ्ग आउँछ। एकजना राजा हुनुहुन्थ्यो मित्रसह, ती राजाकी पत्नी थिइन् दमयन्ती। दमयन्ती नाम गरेकी धर्मनिष्ठ पत्नीका साथमा बसिरहेका ती राजा एक दिन जङ्गलमा गए शिकार खेल्नका लागि भनेर जङ्गलमा गए। जङ्गलमा जाँदाखेरि एउटा जङ्गलमा उनले के देखे भन्नुहुन्छ भनेदेखि त्यहाँ एउटा कमठ नाम गरेको राक्षसलाई देखे। त्यो कमठ नाम गरेको राक्षसले साधु सन्तलाई अत्यन्तै धेरै दुःख दिइरहेको थियो, साधु सन्तलाई भक्षण गरिरहेको थियो, साधुलाई मारेर खाने काम गर्थ्यो। यो देखेर यी राजालाई रिस उठ्यो। उनले तुरुन्त आफ्नो बाण उठाए, तरवार उठाए अनि त्यो कमठलाई मारिदिए। अब यस्ता प्रकारले यसलाई मारेर उनी घर फर्किए। हेर्नु, राजा घर फर्किए। अब त्यो कमठ नाम गरेको जुन दानव थियो, यसको भाइलाई दुःख लाग्यो, दाजु मर्यो, मेरो दाजुलाई राजाले मारे भन्ने कुरो दुःख लाग्यो। अब दुःख लागेर यसले के गर्यो भन्दा यो राजाको पनि वंश नाश गर्छु, राजालाई पनि म नाश गर्छु, सकेर छोड्छु भन्ने सोचेर यो दैत्यले के गर्छ भन्नुहुन्छ भनेदेखि त्यसको भितरियाका रूपमा आयो। भितरिया भनेको त्यसको घरमा भान्से बनेर आयो, राजाका घरमा भान्से बनेर आयो। भान्से बनेर आयो। अनि एक दिन ती राजाका घरमा गुरु आउनुभयो वशिष्ठ ऋषि। उनीहरूका गुरु वशिष्ठ ऋषि आउनुभयो। वशिष्ठ ऋषि आइसकेपछि वशिष्ठ ऋषिलाई के गरे भन्नुहुन्छ भने उच्च सत्कार गरियो, आज खाना मेरै घरमा खानुपर्छ है भनेपछि वशिष्ठ ऋषिले हुन्छ भनेर भन्नुभयो। अब यो दानवले, यो राक्षसले के गर्यो भन्नुहुन्छ भने किचनमा छ उसको त ड्युटी, भान्सामा ड्युटी छ। यसले खाना पकाउँदा सब्जी हुन्छ नि, सब्जी साग तरकारी भन्छ भने त्यो तरकारीमा मान्छेको मासु मिलाइदियो। हेर्नु, अब बाहिरबाट साग लगायो, भित्र मान्छेको मासु मिलाएर खाना दियो। श्री हरे। अब वशिष्ठ ऋषि जसै खाना लाग्नुभयो, अब उहाँले चाहिँ त्यो सब्जीलाई यसो हेर्नु भएको, हेर्दा त त्यहाँ मनुष्यको जीवको हत्या भएको देख्नुभयो। तपबलले उहाँले थाहा पाइहाल्नुभयो यहाँ मान्छेको मासु मिलाएको छ भन्ने कुरो। थाहा पाइसकेपछि वशिष्ठ ऋषिलाई रिस उठ्यो, ओहो आज मलाई तैँले घरमा बोलाएर अनि घरमा बोलाएर राखेर भोजन गराउँछु, मिठो खुवाउँछु भन्ने बहानामा तैँले मलाई दूषित पार्न, यो कुललाई दूषित पार्न लागिरहेको छस्, आज म तँलाई छोड्दिन भनेर वशिष्ठ ऋषिले रक्षसा सुदरूपेण संस्मृत नरामिषं शाकामिषं पुरक्षिप्तं दृष्ट्वा गुरुरथाब्रवीत। अब यस्ता प्रकारले शाकानिष्टम सुराक्षिप्तम भनेको सागले छोपेर मान्छेको मासु खान दिइस् तैँले मलाई अशुद्ध बनाइस्, आज त मलाई छोड्दिन भनेर धिक्वा नरामिषं राजस्त्वयि तत्छद्मकारिणा खलेनोपहृतं मह्यं ततो रक्ष भविष्यते। धिक्कार छ हे राजन, तँलाई मलाई मनुष्यको मासु खुवाउन लागेको थिइस्, आज छल गरेर मलाई खुवाउन लागेको थिइस्, तँलाई धिक्कार छ, यसैले जा तँलाई म श्राप दिन्छु, राक्षस भइजा भनेर श्राप दियो। वशिष्ठ ऋषिले ती राजालाई अचानक श्राप दिइहाल्नु। यो श्राप प्राप्त गरिसकेपछि अब राजाले विचार गरे, ओहो मैले त गल्ती नगरी श्राप पाएँ, गल्ती त मेरो होइन, भृत्यले गरेको गल्ती थियो, यसैले मलाई श्राप दियौ तिमीले भने म तिमीलाई पनि छोड्दिन भनेर राजाले के गर्छन् त भन्नुहुन्छ भने तुरुन्त कमण्डलुबाट जल हातमा खन्याएर वशिष्ठ ऋषिलाई श्राप दिन भनेर ठिक्क परे। जसै राजा ठिक्क परेका थिए त्यति बेला उनकी पत्नी दौडिएर आइन् अनि त्यहाँबाट राजाका चरणमा समातेर भन्छन्, गुरु प्रभु, हे प्राणनाथ, यो गल्ती नगर्नुहोस्, राजालाई तपाईँलाई श्राप दिनुभयो गुरुदेवले भने गुरुलाई पुनः प्रत्युत्तर नगर्नुहोस्, फेरि श्राप नदिनुहोस्, छोड्नुहोस् भनेर उनले अनुनय विनय गरेपछि उनले त्यो श्राप दिन लागेको पानी आफ्ना खुट्टामा झारे अनि खुट्टामा झारिसकेपछि उनका चरणमा झर्यो, त्यहाँबाट उनको खुट्टा, उनका चरणहरू काला भए, यसैले उनको नाम कल्मसाद रह्यो। कल्मासद नाम गरेका यिनी राजा के भए त भन्नुहुन्छ भने कल्मप्रसाद नाम गरेका यी राजा अत्यन्तै सुन्दर ढङ्गले बसिरहेका बेलामा अब अचानक वशिष्ठ ऋषिको श्राप प्राप्त भइसकेपछि यिनी वशिष्ठ ऋषिलाई अनुरोध गर्न लागे, हे गुरुदेव, मेरो कारणले होइन, तपाईँलाई जुन यो मांस भक्षण गराएको यो चाहिँ दानवले हो, मैले होइन भनेर अनुरोध विनय गरे, अनुरोध गरे। यस्ता प्रकारले वशिष्ठ ऋषिका सामनेमा अनुरोध गरिसकेपछि वशिष्ठ ऋषिले पनि लु जाऊ, तिमी 12 वर्ष मेरो श्राप झुटो हुँदैन, यसैले 12 वर्षको आयु निर्धारण गरिदिन्छु, 12 वर्षसम्म तिमी राक्षस योनिमा हुनेछौ भनेर यिनी के के गरे त भन्नुहुन्छ भनेदेखि वशिष्ठ ऋषि जानुभयो। यता राजा पनि 12 वर्षको लागि राक्षस भए, जंगलमा गए। जंगलमा गएर अब राक्षसी कर्म गर्न लागे, हिंस्रक बने, जंगलका पशुहरू मार्न लागे, ऋषि महर्षिहरूलाई मार्न लागे। यस्तै प्रकारले उनको दिन बित्दै बित्दै गयो, समय बित्दै बित्दै गयो। यिनी मिथिलापुरी पुगे। मिथिलापुरीमा जनक आउँदै गरेका गौतम ऋषिलाई देखे। मिथिलापुरीमा गौतम ऋषिलाई देखे। अब गौतम ऋषिलाई देखिसकेपछि उनले के गर्छन् त भन्नुहुन्छ भनेदेखि गौतम ऋषिलाई नमस्कार गर्छन्। उनीले चाहिँ त्यहाँ ब्राह्मणको हत्या गरेका थिए। ब्राह्मणको हत्या गरेका कारणले गर्दाखेरि अब उनलाई ब्रह्म हत्या लाग्यो। 12 वर्ष बित्यो। 12 वर्ष बितिसकेपछि गौतम ऋषिको दर्शन पाएर यिनी कृतकृत्य भए। गौतम ऋषिलाई भन्दछन्, हे मुनि, तपाईँ समर्थ हुनुहुन्छ मेरो ब्रह्म हत्या निवारण गर्नका लागि, हजुरले मेरो ब्रह्म हत्यालाई पूर्ण गराइदिनुहोस् भनेर भने। यता एकजना ब्रह्म हत्या कसरी लागेको थियो भन्नुहुन्छ भने त्यो पनि भनिहालौँ। यिनलाई ब्रह्म हत्या चाहिँ त्यहाँ जङ्गलमा राक्षस योनि भएर बसेका बेला एकजना ऋषि छन् नि हजुर, एकजना ऋषि जङ्गलमा तपस्या गरिरहेका थिए। भर्खरका बिहे गरेका नयाँ जोडी के, ऋषिका नयाँ जोडी तपस्या गरेर बसेका थिए, भर्खर विवाह भएको थियो। अब त्यति नै बेला यिनलाई चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि यिनले देखे ऋषि जोडी, देखिसकेपछि त्यो ऋषि कुमारलाई चाहिँ बेहुलालाई च्याप समातेर मारिहाले खानलाई, किनभने राक्षस भएका छ। खान भनेर मारे। मारिसकेपछि अब ती ऋषिकी पत्नीले पनि उनलाई श्राप दिइन्, दुष्ट, तैँले मेरो पतिलाई मारेको हुनाले गर्दा त पुत्र कामनाको इच्छाले जब त आफ्नी पत्नीसँग समागम गर्नेछस् त्यही दिन तेरो मृत्यु हुनेछ भनेर श्राप पनि दिइहाले। यस्ता प्रकारले श्राप प्राप्त गरे। यता ब्रह्म हत्याको निवारणका लागि के गरौँ भनेर ऋषिसँग सोध्न लागे। अब राजा भन्छन्, मुनि माम बाधते येषा ब्रह्म हत्या दुरत्यया, हे मुनि, यो दुरत्यय ब्रह्म हत्याले मलाई दुःख दिइरहेको छ, के गरौँ भनेर भनिसकेपछि मुनिले भन्नुहुन्छ, हेर तिमी धेरै चिन्ता नगर, भगवती जगदम्बिकाको साथमा भगवान शिवको गोकर्णेश्वर शिवलिङ्गमा गएर पूजा गर। त्यहाँ गइसकेपछि त्यो शिव क्षेत्रमा गइसकेपछि तिम्रो ब्रह्म हत्या नष्ट हुनेछ भनेर ऋषिले भनिदिनु भयो। यिनी पनि त्यो शिव क्षेत्रमा गएर ब्रह्म हत्यालाई शान्त गराए भन्ने कथा छ। जय शम्भो। यस्तै गरी अब हाम्रो कथाको समय त सकिन लागिरहेछ। अन्तिममा एउटा अध्याय सुनौँ। उत्तर दिशामा विद्यमान भएका शिवलिङ्गहरूको वर्णन गरिएको छ। अगाडिका 11औं अध्यायमा गएर पशुपतिनाथ भगवानको वर्णन गरिएको छ। यही 11औं अध्यायमा यहाँ अनेक प्रकारका शिवलिङ्गहरू छन्। मिश्र ऋषि नाम गरेका एकजना ऋषि थिए, उनीले दधिच नाम गरेको शिवलिङ्गलाई स्थापित गरे अनि त्यहाँबाट यो दधिचेश्वर नाम गरेको शिवलिङ्ग रहन गयो। यस्तै चन्द्रभाल नाम गरेका शिवको महिमा पनि अत्यन्त अद्भुत छ। चन्द्रभाल नाम गरेका महादेवको लिङ्गको महिमा बताएर बताउन नसकिनेछ। यस्तै देवतीर्थमा ललितेश्वर नाम गरेको शिवलिङ्ग रहेको छ। यसको पूजा गर्दाखेरि सबै पापहरू दूर भएर जान्छन्। यस्तै नयपालाख्यपुर्यां तु प्रसिद्धाय महीतले लिङ्गं पशुपतिमाख्यं सर्वकाम फलप्रदम्। यस्तै नेपाल नाम गरेको प्रसिद्ध पुरीमा, नेपाल नाम गरेको देशमा पशुपति नाम गरेको शिवलिङ्ग रहेको छ। यो शिवलिङ्गको पूजा गर्नाले सारा कामनाहरू पूर्ण भएर जान्छन्, सम्पूर्ण मनोरथहरू पूर्ण भएर जान्छन् भनेर भगवान पशुपतिनाथको पनि यहाँ व्याख्या वर्णन गरिएको कथा छ भने यस्तै गरी मुक्तिनाथको पनि यहाँ अगाडि वर्णन गरिन्छ। तदारान मुक्तिनाथाख्यं शिवलिङ्गं महाद्भुतं ददर्शार्चनना तस्य भुक्तिर्मुक्तिश्च लभ्यते। यही पशुपतिनाथको समीपमा नेपाल देशमा नै मुक्तिनाथ नाम गरेको अर्को शिवलिङ्ग रहेको छ। त्यसको दर्शन र अर्चनाबाट मोक्ष प्राप्ति हुन्छ भनेर पशुपतिनाथ र मुक्तिनाथको महिमा यो अध्यायमा बताइएको कथा मैले हजुरहरूलाई सुनाएँ। अगाडि गएर हाटकेश्वर शिवलिङ्गको प्रादुर्भावको महिमा रहेको छ। यस्तै गरी एक दिनको कुरो हो, श्री हरे भगवान शम्भुलाई श्राप प्राप्त भयो, तिम्रो लिङ्ग पतन होस् भनेर श्राप प्राप्त भयो। तुरुन्त त्यहाँबाट लिङ्ग पतन भयो। अनि त्यो लिङ्ग पतन भइसकेपछि जहाँ जहाँ त्यो लिङ्ग पुग्थ्यो त्यहाँ त्यहाँ चाहिँ सारा संसार जलेर जलमग्न भयो, अग्निले डढेलो लाग्न लाग्यो। यो देखेर देवताहरू भगवानका शरणमा गए अनि ब्रह्माजीका शरणमा गए। ब्रह्माजी भगवान शिवका शरणमा जानुहुन्छ अनि भगवान पशुपतिनाथ भोले बाबाले भन्नुहुन्छ, अब मैले भनेर हुँदैन, माता पार्वतीलाई स्तुति गर, पार्वतीले पीठिकाका रूपमा स्थापित गरिन् भने यो मेरो लिङ्ग एक ठाउँमा रहनेछ, अडिग रहनेछ भनिसकेपछि पार्वती माता प्रसन्न हुनुभयो र उहाँले पीठिकाका रूपमा रहनुभयो। अनि पार्वती प्रसन्न भइसकेपछि त्यहाँबाट हाटकेश्वर नाम गरेका भगवान शिव प्रकट हुनुभयो भन्ने कथा छ। यस्तै गरी अन्धकेश्वर नाम गरेको शिवको महिमा, बटुकहरूको उत्पत्तिको महिमा पनि यहाँ अगाडि आउँछ। अन्धक नाम गरेको राक्षसले भगवान शम्भुको उपासना गर्यो। अब त्यो वरदान माग्नेवाला अन्धक नाम गरेको राक्षस को थियो भन्नुहुन्छ भने रावणको भाइ कुम्भकर्णको छोरो अन्धक नाम गरेको राक्षसले भगवान शङ्करसँग वरदान माग्यो। वरदान मागिसकेपछि भगवान शङ्करले वरदान दिनुभयो अनि त्यहाँबाट यो अत्यन्तै शक्तिशाली भयो। त्यहीँबाट यसको दिव्य कथा छ। अनि यस्तै गरी यो शक्तिशाली भइसकेपछि ऋषिहरूलाई चाहिँ दुःख दिन लाग्यो। ऋषिहरूले भगवानको स्तुति गरे र यस्तै यसलाई आएर भगवानले उद्धार गर्न लाग्दा यसले भगवानको स्तुति गर्यो। त्यहीबाट अन्धकेश्वर नाम गरेको शिवलिङ्ग रहेको छ। त्यसैको समीपमा भद्र नाम गरेका राजाको प्राजापत्य नाम गरेको त्यो चाहिँ समय रहेको छ भन्ने कुराहरू पनि यहाँ अगाडि आउँछ। भगवान शिव प्रसन्न भएर अगाडि सोमनाथ नाम गरेको ज्योतिर्लिङ्ग, जुन 12 ज्योतिर्लिङ्ग मध्येको पहिलो ज्योतिर्लिङ्ग हो, यो लिङ्ग हो सोमनाथ ज्योतिर्लिङ्ग। यो सोमनाथ ज्योतिर्लिङ्ग पनि के भयो त भन्नुहुन्छ भने चन्द्रमा, यसको महिमा बताउनुहुन्छ। एकजना चन्द्रमा, जो हामी चन्द्रमा देख्छौँ आकाशमा, यी चन्द्रमाको दिव्य कथा छ। सोमनाथ ज्योतिर्लिङ्ग प्रथम बताइएको छ। यस्तै गरी यो सोमनाथ ज्योतिर्लिङ्गका विषयमा एउटा पुरानो कथा छ, म तपाईँलाई सुनाउँछु भनेर आरम्भ गर्नुहुन्छ। जय शम्भो। हेर्नु है, अब दक्ष प्रजापतिका 27वटी कन्या चन्द्रमालाई प्रदान गरियो। हेर्नु, अब ती 27वटी चन्द्रमा कन्या चाहिँ 27वटी कन्या चन्द्रमाले विवाह गरेर लिएर गए। जसै विवाह गरेर लिएर गए, 27वटी छोरी लिएर गए। त्यसमध्ये जो रोहिणी नाम गरेकी कन्या थिइन्, ती रोहिणीलाई चन्द्रमाले धेरै माया गर्ने, अति नै माया गर्ने, उनलाई अरू 26वटालाई वास्तै नगर्ने। हेर्नु है, रोहिणीलाई माया गर्ने, अरू चाहिँ जति पनि थिए पुनर्वसु आदि गरिएका जति कृतिकाहरू, यी सबैलाई माया नगर्ने। यसरी माया नगरिसकेपछि रोहिणीको गुनासो गर्न यी सबै आफ्ना बुवा भए ठाउँमा आए। अनि ती 27-26वटी छोरीले गएर बुवालाई भने, पिताजी पिताजी, हजुरका ज्वाइँले रोहिणीलाई मात्रै माया गर्छन्, हामीलाई पिटिक्कै माया गर्दैनन् भनेपछि अब उनले दक्षले बोलाएर चन्द्रमालाई भन्छन्, हे चन्द्रमा, हजुरले जुन काम गर्नुभएको छ त्यो राम्रो हो, तर मेरा सबैवटी छोरीलाई माया गर्नुहोस् भनेर पहिले फकाइ फुल्याइ गरेर सम्झाए। अब गइसकेपछि फेरि पनि त्यस्तो नभइसकेपछि दोस्रोपल्ट दक्षले के गरे त भन्दा ज्वाइँलाई बोलाए। बोलाइसकेपछि ज्वाइँलाई तिमीलाई फकाउँदा लागेन, यसैले हेर, श्रूयतां चन्द्र यत्पूर्वं पार्थितो बहुधा मया न मानितं तया यस्मात् तस्मात् त्वं च क्षयी भव। तिमीले मैले भनेको मानेनौ, तिमीलाई रूपको घमण्ड भयो, यसैले तिमी क्षयी भौ भनेर श्राप दिए। दक्षले श्राप प्राप्त गरेपछि चन्द्रमा दुखी भए। अब चन्द्रमा दुखी भइसकेपछि अब क्षय त हुने नै छौ, यसैले तिमी बिस्तारै बिस्तारै तिम्रो चाहिँ स्वरूप आउनेछ भनेर भगवान शम्भुका शरणमा, ब्रह्माका शरणमा सारा देवता गए। ब्रह्मालाई सोधे, ब्रह्माले पनि बृहस्पति का कहानी भन्नुहुन्छ, यिनलाई क्षय कसरी भए त यिनी भन्दाखेरि अब क्षय कसरी भए यिनको भन्दा यी फटाउँ, चन्द्रमा फटाउँ, यिनले फटाइ गरेका थिए, यसैले यिनलाई श्राप मिलेको भने के फटाइ गरे भने एक दिन यी चन्द्रमाले आफ्नी गुरु बृहस्पति छन् नि हजुर, गुरु बृहस्पतिकी पत्नी ताराको हरण गरेछन्, जबरजस्ती हरण गरेर लिएर गए। अनि हरण गरेर लिएर गए, यता गुरु बृहस्पतिले केही पनि गर्न सक्नु भएन। चेलै त्यस्तै छ भने के गर्नु है, चेलो नै त्यस्तै छ, पत्नी हरण गर्छ भने कसले के गर्न सक्छ र? अब यस्ता प्रकारले गुरुले के गर्नु, के गर्नु, ठिकै छ, यसले आफ्नो भोग गर्छ, पूर्वजन्म यसले सञ्चित गरेको कर्म त यसैले भोग गर्ने हो, मैले होइन भन्नुभयो। यता गुरुले त बिर्सिसक्नु भएको थियो, देवताहरूले गएर बिन्ती गरे। अनि त्यहाँबाट ब्रह्माजी स्वयं गएर हे त्यो गुरुकी श्रीमती दे भनेर तारालाई, ए उनलाई चन्द्रमालाई भनिसकेपछि अब चन्द्रमाले लौ लैजा भनेर तारालाई दियो। अब तारा आइन् गुरुका आश्रममा, तर गर्भिणी रहेछन्, गर्भ बसिसकेछ। अब गर्भ बसिसकेपछि गुरु बृहस्पतिले यस्ता अर्काको बोकेर आउने त हामी राख्दिनौँ भने गृहस्थ ब्रह्माजीले भने त्यसो नगर बाबु, राख, त्यसो हुन्छ। तर यो छोरो, यो यसबाट जन्मिने पुत्र चाहिँ को हो त, कसको हुन्छ भनेर सोद्धाखेरि अब तारालाई नै सोध्नु पर्यो नि त। तारा त अब लजाउँछ, भन्दैन, कसको छोरो हो त यो भनेको, यो त चन्द्रमाकै हो भनेर भने ताराले। अनि चन्द्रमाको छोरो बुध जन्मियो। यसैले आफ्नी गुरु पत्नीमाथि कुदृष्टि राखेर गमन गरेको भएकाले यसलाई चाहिँ श्राप प्राप्त भएको हो भन्ने कथा यहाँ अगाडि आउँछ। यस्तै दिव्य दिव्य प्रसङ्गहरू छन्। यहाँ चाहिँ अगाडि दिव्य प्रसङ्ग, यो पछाडि अर्को प्रसङ्ग पनि छ। त्यहाँ चाहिँ चन्द्रमाको प्रसङ्ग पछाडि महादेवको स्तुति गरे सबै देवताहरूले। महादेवको स्तुति गरिसकेपछि अर्को ज्योतिर्लिङ्ग अनि यहीँबाट सोमेश्वर नाम गरेको ज्योतिर्लिङ्ग प्रकट भएर जसलाई हामी सोमनाथ भन्छौँ, त्यो सोमेश्वर ज्योतिर्लिङ्गको दिव्य प्रसङ्ग यहाँ छ। अगाडि मल्लिकार्जुन ज्योतिर्लिङ्ग, 12वटा ज्योतिर्लिङ्गको अलग अलग कथा यहाँ बताउनुहुन्छ। मल्लिकार्जुन नाम गरेको ज्योतिर्लिङ्गको प्रसङ्ग रहेको छ। यहाँ गणेश भगवानसँगको प्रसङ्ग जोडिन्छ, जहाँ चाहिँ गणेश भगवानले पनि त्यहाँ आउनु भएको थियो भन्ने प्रसङ्ग छ। तारकासुरको वध गर्ने कार्तिकेय परिक्रमा, पृथ्वी परिक्रमा गर्न जानुभयो बिहे गर्नको लागि। जसले छिटो परिक्रमा गरेर आउँछ त्यसैको बिहे गरिदिने भनेर भन्दा अब यहाँ चाहिँ तारकासुरको वध गर्नेवाला कुमार पृथ्वीको परिक्रमा गर्न जानुभयो। गणेशले आफ्नै मातापिताको परिक्रमा गरेर बिहे पाए, बिहे भइहाल्यो। बिहे भइसकेपछि अब के गर्ने हेर्नु, उताबाट फर्किएर आइपुगे कुमार। कुमार आइसकेपछि नारदले बाटै झिकेर भन्नुहुन्छ, हेर तिमी त पृथ्वी घुम्न गयौ, तिम्रो भाइ अर्को गणेश चाहिँ आमाको वरिपरि घुमेर बिहे अघि गरिसक्यो। यो कथा अस्ति सुनेको थियो नि हामीले, होइन? अस्ति सुनेको थियो। अब पृथ्वीको सुन्नुभएको थियो, पृथ्वीको जसले पहिले घुमेर आइपुग्छ त्यसैको पहिले बिहे गरिदिन्छु भनेको थियो दुईजनालाई, गणेश र कुमारलाई। अब कुमार चाहिँ पृथ्वी घुम्न गए, गणेशले बुवा आमा घुमे। अब बुवा आमा घुमेपछि बिहे भयो। अनि त्यहाँबाट दुईटी पत्नी प्राप्त गरे। दुईटी पत्नी प्राप्त गरिसकेपछि छोरा पनि दुई भाइ जन्मिए। छोरा जन्मिसकेपछि आइपुगे कुमार चाहिँ पृथ्वी घुमेर। बाटैमा नारदजीले भन्नुभयो, ए तिमी त घुमिरह्यौ, यता त गणेशले अस्ति बिहे गरियो अरे, छोरा जन्माइसक्यो भनेपछि त रिस उठ्यो, ए मेरा बाबुआमाले मलाई अन्याय गरेछन्, आज बाबुआमाको मुख हेर्दिनँ भनेर कुमार थपक्कै निक्लिएर जानुभयो। अब जसै निक्लिएर जानुभयो, कार्तिकेय कुमार निक्लिएर अब त्यहाँबाट जानुभयो। अनि गइसकेपछि मल्लिकार्जुन त्यो क्षेत्रमा जानुभयो र त्यहाँ गएर विराजमान हुनुभयो। कार्तिकेयको मायाले गर्दा पार्वती माता पनि त्यहीँ जानुभयो। त्यहाँ गइसकेपछि भगवान शिव पत्नी गइन् भनेर त्यहाँ जानुहुन्छ। त्यहीँ गएर बस्न लाग्नुभयो। कार्तिकेयले त्यो ठाउँ पनि छोडेर 3 कोस पर गएर बसे भन्ने कथा छ। त्यहाँ गएर भगवान स्वयं बस्नु भएको हुनाले गर्दा मल्लिकार्जुन नाम गरेको ज्योतिर्लिङ्ग रह्यो भन्ने कथा पनि यस अध्यायमा छ। यस्तै गरी महाकालेश्वर ज्योतिर्लिङ्गको प्राकट्यमा अत्यन्तै सुन्दर दिव्य प्रसङ्ग अगाडि आउँछ। यो प्रसङ्ग भोलि सुनौँ है त। जय शम्भो श्री कृष्णचन्द्र भगवानको। हेर्नु, प्रत्येक शिवलिङ्गको अलग अलग प्रसङ्गहरू छन्। ती अलग अलग प्रसङ्गलाई हामीले अलग अलग ढङ्गले सुन्दै जानेछौँ, कति सम्भव हुन्छ हैन। प्रत्येक कथाहरू भ्याएसम्म कथा विस्तार गर्नेछौँ। अब एक महिनाभन्दा पनि भ्याइएन भने हाम्रो के दोष छ र, हैन? भगवानका कथा नै त्यस्तै छन्, अनन्त कथाहरू छन्। ती अनन्त कथालाई हामी श्रवण गर्दै गर्दै जानेछौँ। अहिले भने आउनुहोस्, हामी एउटा भजनमा नृत्य गरौँ। त्योभन्दा अगाडि हाम्रो आदरणीय।